अब हामी पढौँ कि fundamental data type versus immutability. Immutability भनेको के हो त, यसको बारेमा बुझौँ। म्युटेबल वर्डबाट यो वर्ड आएको छ। म्युटेबलको अपोजिट भनेको के हो त? इम्युटेबिलिटी। म्युटेबिलिटी भनेको के हो त? The things which can be changes. Fundamental जति पनि डेटा टाइप छ यो नेचरमा के छ त हाम्रो इम्युटेबल छ। हामी एकचोटि डिफाइन गरिसकेपछि त्यसलाई चेन्ज गर्न मिल्दैन। सपोज मैले लेखेँ यहाँ a equal to 10। यदि एकचोटि यो 10 डिफाइन गरिसकेपछि 10 भित्र अब्जेक्टलाई हामी चेन्ज गर्न मिल्दैन, यो इन्टिजर हो। जति पनि फन्डामेन्टल पढेको हो त्यो एकचोटि डिफाइन गरिसकेपछि त्यसमा हामी चेन्ज गर्न मिल्दैन। यदि म यो चेन्ज गर्न भयो भने त्यो चेन्जले लिएर नयाँ अब्जेक्ट बन्छ। ए भित्र 10 छ भने म भन्छु अब ए भित्र 20 आओस्। तब यो होइन कि यो 10 को ठाउँमा 20 आएछ है, 10 पनि छ, उसको तल नयाँ अब्जेक्ट बनेछ 20, एक्जिस्टिङमा चेन्ज भएको छैन। त्यही भएर यसको आइडी भनेको डिफ्रेन्ट आउँछ, यसको आइडी भनेको डिफ्रेन्ट आउँछ। अब यो इम्युटेबल किन बनाइएको छ त, यसमा अलिकति ध्यान दिऊ। पाइथनमा जेनरल अप्रोच के छ त, अब्जेक्ट जब बन्छ भने एउटै अब्जेक्ट मल्टिपल टाइम लेखिदियो भने मल्टिपल टाइम त्यो नयाँ अब्जेक्ट बनाउँदैन, त्यसलाई रियुज गर्छ। यो रियुजको कारणले गर्दा रियल टाइम एप्लिकेसन बनायो भने त्यसमा फरक पर्छ। फरक के पर्छ हेर, यस्तो मैले चारचोटि लेखिदियो, A equal to Vishal, B equal to Vishal, C equal to Vishal, D equal to Vishal. त्यहाँदेखि यो विशाल चारचोटि लेखेको छु भने अब्जेक्ट मेरो मेमोरीमा एउटै बन्छ र यही विशाललाई रेफर गर्छ ए बी सी डी जति पनि छ है। यदि यस्तो तरिका सपोर्ट गरिरहेछ भने भोलिपल्ट यदि यो म्युटेबल भइदिएको भए भोलिपल्ट बीले आफ्नो नाम चेन्ज गर्यो, विशालको सट्टामा लेखिदियो यहाँ पटेल। यदि यो बी चेन्ज गरिदियो आफ्नो नाम विशालबाट पटेल, त्यहाँदेखि बी पनि यही अब्जेक्टलाई रेफर गर्छ भने यहाँ विशाल थियो, अब यहाँ के आउँछ त पटेल आउँछ। पटेल आयो भने सी पनि त्यसैलाई रेफर गरिरहेछ नि त, डी पनि त्यसैले गरिरहेछ, ए पनि त्यसैलाई। चेन्ज कसले गर्यो त बी, बीले चेन्ज गर्यो त विशालको ठाउँमा पटेल आयो, और सीले प्रिन्ट गर्छ भने उसको नाम पनि पटेल आइदिन्छ। यानि कि एउटामा हामीले चेन्ज गर्यो भने अर्कोमा यसको इफेक्ट देख्छ, त्यही भएर यो इफेक्ट नदेख्नु परोस्, यानि कि फन्डामेन्टललाई नेचरमा के बनायो त इम्युटेबल बनाइदियो। यानि कि एकचोटि बीबाट विशाल बनिसकेछ भने विशाल यहाँ अब्जेक्टलाई रेफर गरिरहेछ भने अरू अब्जेक्टलाई रेफर गर्न सक्दैन। तर जबरजस्ती यदि म चेन्ज गर्न खोजिरहेको छु, यानि कि बीमा अब पटेल आओस्, यानि कि विथ those changes नयाँ अब्जेक्ट बन्छ, यो पटेलको नयाँ अब्जेक्ट बन्छ। अब यो बी एलाई रेफर गरिरहेको थियो भने अब बी एलाई गर्छ, बाँकी ए सी डी मात्र एलाई गर्छ, पटेललाई मात्र बीले गर्छ। यो हो फन्डामेन्टल डेटा टाइपको नेचरमा के हो त इम्युटेबल हो, यानि कि एकचोटि डिफाइन भइसकेपछि चेन्ज हुन सक्दैन है। इक्जाम्पल हेरौँ, ए को भ्यालु 10 छ, बी को भ्यालु पनि 10 छ, यानि कि दुवै इन्टिजर हो, दुवै 10 छ भने अब्जेक्ट एउटै बन्छ। त ए को आइडी निकाल्यो, बी को आइडी निकाल्यो भने दुवैको सेम आउँछ। ए is be, अब इज के हो त, दुवै भेरिएबलले एउटै अब्जेक्टलाई रेफर गरिरहेछ भने अब्जेक्ट सेम भइदियो भने is operator के गर्छ त ट्रु गर्छ। यो हामी पढ्छौँ, नेक्स्ट क्लासमा पढ्छौँ। एड्रेस दुवैको सेम भइदियो भने ट्रु दिन्छ। त्यसैले कम्प्लेक्समा यो पनि सेम छ, यो पनि सेम छ भने अब्जेक्ट मेरो एउटै बन्छ। त ए is be यानि कि फल्स आयो। यसको एड्रेस निकाल्यो भने डिफ्रेन्ट आयो, यसको एड्रेस निकाल्यो भने डिफ्रेन्ट आयो, यानि कि कम्प्लेक्स भनेको एक्सेप्सनल केस हो फन्डामेन्टलमा। बाँकी कम्प्लेक्स बाहेक जति पनि छ सबै के हो त नेचरमा इम्युटेबल हो। तर यो पनि सेमै आउँछ, यसको सिनारियो फरक फरक छ, म सिनारियो बताउँछु। यो मेरो बुलियन हो, त यो ट्रु यो ट्रु, त अब्जेक्ट मेरो एउटै बन्छ। त ए is be भन्छ भने ट्रु आउँछ यसको एन्सर। आइडी यसको पनि सेम, यसको पनि सेम। यो मेरो स्ट्रिङ हो, दुर्गा दुर्गा लेखेछ भने ए is be true आउँछ। यहाँ आइडी अफ ए भनेको यति, बी भनेको यति मात्र आउँछ। यानि कि यो तिनटाको नेचर मेरो सेम देखिरहेछ, एउटाको मेरो यो फरक देखिरहेछ। यसको अब इक्जाम्पल हेरौँ, रियल टाइम इक्जाम्पल कोड गरेर हेरौँ पहिला है, यसको पोस्टमर्टम गरौँ, त्यसपछि म यसको भित्रको कुरा बताउँछु। यहाँ मैले कोड लेखेको छु, यानि कि ए पनि 10 छ, बी पनि 10 छ, ए is be, ए नै बी हो, त यस ए नै बी हो, यानि कि एन्सर आउँछ यसको ट्रु। यसको जति एड्रेस आउँछ यसको पनि एड्रेस त्यही आउँछ। यसलाई रन गरौँ, म्युटेबिलिटी डट पीवाई चलाउ, हेर त ट्रु आयो। र यसको लास्टको चारवटा हेर त 6472 6472, यानि कि इन्टिजरमा फरक परेन। म फ्लोट लिन्छु, यो पनि फ्लोट, यो पनि फ्लोट, यानि कि एकचोटि डिफाइन भइसकेपछि चेन्ज हुँदैन, यानि कि यसको पनि अब्जेक्ट एउटै बन्छ। हेर त सेम, यसको 1696, यसको पनि आयो कि 1696। अब म यो बुलियन लियो, यसको पनि के आउँछ त सेम एन्सर आउँछ, एड्रेस जति आउँछ त्यति नै एड्रेस ट्रु आयो।
र 0 944 0 944 को पनि आयो। अब म लेख्छु यहाँ स्ट्रिङ, एमा पनि विशाल बीमा पनि विशाल, त एज बी, त एस ए नै बी हो, अब्जेक्ट एउटै बन्छ, त्यही अब्जेक्टले ए रेफर गर्छ बी रेफर गर्छ, आइडी भनेको सेम आउँछ। आयो यहाँ ट्रु आयो, 0 25 6 0 25 6 सेम आयो। अब यो कम्प्लेक्स लेख्यो भने यो फरक आउनु पर्यो हामीले पढेको अनुसार, यहाँ छ नि त यहाँ, अनि कम्प्लेक्स सेम थियो भने यहाँ फल्स आयो आयो नि त, तर यहाँ हाम्रो के आउँछ त ट्रु आउँछ। हेर ट्रु आयो क्या हेर्न, यसको पनि 9552 9552, यानि कि जति पनि कलेक्सन छ सबै भनेको म्युटेबिलिटी हो। तर भर्खर हामी पढ्दाखेरि मैले के भने त यो एक्सेप्सनल केस हो, यानि कि यहाँ फल्स आयो। फल्स किन आयो त? यानि कि यो कोड यदि पाइथनको टर्मिनलमा गरेपछि मात्र यो एन्सर आउँछ। पहिला यो एक्सेप्सनल केस थियो, अब यसलाई अपडेट गरेर के बनाएको छ त यसै इम्युटेबिलिटी केसमा राखिएको छ, यानि कि एकचोटि डिफाइन गरिसकेपछि यो पनि चेन्ज हुँदैन। तर यो एन्सर सेम आउँछ कब हाम्रो, जब टर्मिनलमा रन गर्छु भने। कसको टर्मिनल त? पाइथनको आफ्नै। र चेक गरौँ, सबैजनाको सिस्टममा पाइथन होला त म यहाँ लेख्छु पाइथन। अलरेडी यहाँ अप्सन आउँछ पाइथन जुन भर्जन छ, यहाँ क्लिक गरिदेऊ, अटोमेटिकली यसको टर्मिनल खुल्छ। खुल्यो नि त। म लेख्छु a is equal to 3 plus 4j, फेरि लेख्छु यहाँ b is equal to 3 plus 4j, दुवै आयो। म लेख्छु यहाँ प्रिन्ट गर a is b, ए नै बी हो, त्यहाँ आउँछ फल्स। यहाँ फल्स आयो, तर यहाँ के आयो त हाम्रो ट्रु आयो। त यो जुन अप्सन मैले राखेको छु कहाँ एक्जिक्युट भएछ त टर्मिनलमा, त्यही भएर यहाँ ट्रिपल ट्रिपल सिम्बल ट्रिपल सिम्बल राखेको छ। यही ट्रिपल सिम्बल भनेको यो हो, यो ट्रिपल ट्रिपल ट्रिपल, यानि कि यो फल्स आउँछ कसमा टर्मिनलमा, पाइथनकै टर्मिनलमा। तर आइडी युज गर्दाखेरि, भिएस कोड युज गर्दाखेरि, पाइचार्म युज गर्दाखेरि यसको आउँछ के ट्रु आउँछ। त्यही भएर हामी पढ्छौँ के all fundamental data type is immutable. एकचोटि डिफाइन गरिसकेपछि यसमा हामी चेन्ज गर्न मिल्दैन। यसमा चेन्ज गरेर हेरौँ त एकचोटि, ए को भ्यालु 3 प्लस 4j राखेको छु, बी को भ्यालु पनि 3 प्लस 4j राखेको छु, अनि त्यसपछि आइडी अफ ए र बी हालिरहेको छु, दुवै सेम आउँछ। अब म भ्यालु बी को चेन्ज मात्र गरेको हो, त ए को आइडी मेरो यथावतै रहन्छ, बी को मात्र चेन्ज भइहाल्छ। तर त दुवैको सेम छ कि छैन? तर फल्स यहाँ किन आयो त? चेन्ज गरिसकेपछि मात्र म चेक गरिरहेको छु, त चेन्ज गरिसकेपछि चेन्ज गऱ्यो भने के आउँछ त फल्स। तर आइडी हेर त, जति यहाँ ए पहिला प्रिन्ट भएको थियो त्यही ए मेरो यहाँ आयो, एक्ज्याक्टली यही आयो, तर बी मात्र चेन्ज भयो, यानि कि जबरजस्ती चेन्ज गर्न खोजेको हो, चेन्ज त हुँदैन। त विथ those changes, त्यो चेन्जले लिएर नयाँ अब्जेक्ट बनाइदिइरहेछ, एक्जिस्टिङमा चेन्ज भएन यो। यानि कि जति पनि फन्डामेन्टल डेटा टाइप छ नेचरमा के त इम्युटेबल छ, एकचोटि डिफाइन गरिसकेपछि त्यसलाई हामी चेन्ज गर्न सक्दैनौँ। ल आजको लागि यति मात्र हो, thank you.